जापानमा नेपालीहरुको लगानीमा एसियन ब्रिज इन्टरनेश्नल स्कुल स्थापना गरिएको छ। जापानमा नेपालीहरुको जनसंख्या बढेसँगै आफ्ना बालबालिकाहरूलाई जापानमै अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिन चाहने नेपाली अभिभावकहरूको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको वर्तमान परिवेशलाई मध्यनजर गर्दै नेपाली समुदायको लगानीमा नेपाली तथा अन्य एसियन समुदायका बालबालिका लक्षित अन्तर्राष्ट्रिय स्कुल सञ्चालनमा ल्याइएको आइतबार टोकियोमा एक पत्रकार सम्मेलन आयोजना गरी जानकारी गराइएको हो। जापानमा 2 दशक बढी समय बिताइसकेका अन्तर्राष्ट्रिय अटर्नी डाक्टर बलराम श्रेष्ठको नेतृत्वमा 70 जना सेयर होल्डरहरूको लगानीमा आउँदो शैक्षिक सत्र सन् 2025 को अप्रिलबाट पठन पाठन सञ्चालन गर्ने गरी विद्यालयको सुरुवात गरिएको बताइएको छ। जापानमा नेपाली समुदायको लगानीमा टोकियो, चिबा तथा आइची प्रिफेक्चरमा समेत गरी यसअघि नै 4वटा स्कुलहरू सञ्चालनमा रहेको भए तापनि नेपाली समुदायका बालबालिकाहरूको संख्या बढ्दो क्रममा रहेको र अन्तर्राष्ट्रिय स्कुलमा भर्ना पाउनै कठिन हुने समस्या रहेकाले यो स्कुल सञ्चालनमा ल्याइएको पनि बताइएको छ। अध्यक्ष डाक्टर श्रेष्ठका अनुसार जापानको राजधानी टोकियोको किताको स्थित खाबिनाखाजातोमा खोलिने स्कुलमा टोकियो तथा साइतामा प्रिफेक्चरमा बसोबास गर्ने बालबालिकाहरूलाई समेत आवत जावत गर्न सहज हुनेछ। स्कुलको व्यवस्थापन बोर्डमा अध्यक्ष डाक्टर बलराम श्रेष्ठ रहेका छन् भने कार्यकारी सदस्यहरूमा दिनेश सिलवाल, दिनेश लोहनी, बिगेन राज कर्णिकार र मणिराज सिलवाल रहेका छन्। त्यसैगरी स्कुलको एकाडेमिक डिरेक्टरमा दुर्गा पौडेल रहेकी छन्। नेपाली पाठ्यक्रममा आधारित भई पठन पाठन हुने एसियन ब्रिजमा अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरी जापानमा रहेका नेपाली बालबालिकाहरूलाई जापान तथा नेपालमा मात्रै नभई संसारको जुनसुकै मुलुकमा स्वतन्त्र रूपमा आफ्नो वृत्ति विकास गर्न सक्ने सैद्धान्तिक र व्यावहारिक रूपले सक्षम बनाउने शिक्षा दिने प्रतिबद्धता गरिएको छ। प्रारम्भिक चरणमा एसियन ब्रिज स्कुलमा प्री स्कुलदेखि 4 कक्षासम्मको पढाइ सञ्चालन हुनेछ भने हरेक वर्ष बढाउँदै विश्वविद्यालयसम्म सञ्चालन गर्ने योजना रहेको बताइएको छ। अहिले आउँदो शैक्षिक सत्रका लागि विद्यार्थीहरू भर्ना कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईँ पनि आफ्ना नानी बाबुहरूलाई पढाउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। विद्यालय व्यवस्थापन समूहले आयोजना गरेको पत्रकार सम्मेलनमा एनआरएनए जापानका अध्यक्ष नवीन न्युरे, नेपाल पत्रकार महासंघ जापान शाखाका अध्यक्ष शान्ता पहरी, आदिवासी जनजाति महासंघ जापानका अध्यक्ष हवलचन्द्र लामा सहित जापानमा क्रियाशील सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।